देशमा गणतन्त्र छ कि राजतन्त्र छ? तपाईहरुसँगै धेरैचोटि भनेको छु, आम संसारमा भनेको छु, राजा पूर्व हुँदैन। यदि ज्ञानेन्द्र पूर्व राजा हुन् भने वर्तमान राजा को हो त? त्यो राजाको अघि र पछि हिँड्ने पछुवाहरू ती नेपाली सुरक्षा दस्ताका, सुरक्षा बलका कर्मचारीहरू छन्।
हो।
ती सुरक्षा बलका कर्मचारीहरूलाई म जस्तो राजावादी अथवा अरू कुनै अरू आम संचारका मान्छेहरू पनि, उनीहरू हामी सबै यो संविधान अन्तर्गत अहिले गणतन्त्रमा छौँ भन्छौँ। हामीले राज्यलाई गणतन्त्र अन्तर्गत कर तिरेका छौँ। गणतन्त्रको देशमा राज संस्थाको अघि र पछि राजाको सेक्युरिटी गार्ड भएर हिँड्ने तिनीहरूलाई गणतन्त्रले तलब खुवाउन मिल्छ?
ज्ञानेन्द्र शाह पूर्व राजाले पनि त्यसो भए 6 गते आफ्नो सन्देश मार्फत 7 गते प्रजातन्त्र दिवसको अवसरमा चाहिँ राज संस्थाको राजतन्त्रको पनि भूमिका थियो, त्यो हिसाबले मलाई स्पेस दियोस् भन्न पनि खोज्या हो।
नेपालमा नेपाल राज संस्था बिनाको नेपाल हुन सक्ला? अनि गणतन्त्रमा प्रजातन्त्र दिवस मनाउनुहुन्छ, प्रजातन्त्र ल्याउनका लागि राजा पनि थियो, त्यो राजा कहाँ छ कहाँ छ थाहै छैन। जनताको सक्रियतामा प्रजातन्त्र स्थापना भयो भने राज संस्था बिनाको प्रजातन्त्र दिवस कस्तो होला यो देशमा?
ए
हामी बहस गर्न सक्छौँ। अहिलेको संविधानमा तपाईँले के लेख्नुभयो? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भन्नुभयो।
हो,
भनेपछि त्यो सम्प्रभु सत्ता ज्ञानेन्द्रमा निहित छ कि छैन? राजाले के भने भने देशको भलो होस् भनेर मैले गद्दी परित्याग गरेँ।
छोडिदिए मैले।
हालाकि मैले अब राजाले भने मैले राजालाई सिकाउन खोज्या होइन, तर जनताको भलो होस् भनेर राजगद्दी त्याग गरे होइन। नेपाली जनताको नाश हो त्यो राजगद्दी, त्यो राज संस्था नेपाली जनतामा निहित छ भनेर तपाईँहरूलाई सुम्प्या हो। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्नुहुन्छ। मलाई त पीडा लाग्छ आम संसारमा कुरा गर्दा। नेपाल हाम्रो रहला कहाँ, नेपाली नरहे। यो राज्य व्यवस्थाले भुटानी शरणार्थी बनाएर नेपाली बेचेर खान्छ। सबैलाई समेटेर जाने राष्ट्रिय अभियानमा नेपाली जनताको साथ सङ्गत सहयोग चाहियो। त्यतिखेर राज संस्थाको विरुद्धमा आन्दोलन गर्दा पम्फा देवीले नेपालको सम्पूर्ण सम्पत्ति स्विस ब्याङ्कमा लगेर राखेको छ अथवा ऐश्वर्य महारानीले भनेर भन्थे। तिनै महारानीले बनाएका बाल मन्दिरहरू अहिले बेचेर खाँदैछन् त हामी हेर्दैछौँ। त्यतिखेर राज संस्था हुँदाखेरि चाहिँ महारानीको नाउँबाट सम्पूर्ण सम्पत्ति विदेश लगेर थन्क्याएको छ भन्दा त्यतिखेरको राज संस्थाले कुनै नेतालाई पक्रेर थुनेन। तर केपी शर्मा ओलीजीले कम्बोडियामा 21 करोड डलर थुनेको राखेको छ भन्दा ती अभियन्ताहरू कहाँ जेलमा बसेको छ। यसलाई राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको सूत्रमा आबद्ध गर्न पनि राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था चाहियो।
त्यो ढिलो चाँडो नेपाली जनताले महसुस गर्ला नि, बुझ्ला।
म गर्लान होइन, नेपाली जनताले त्यो कुरा ढिलो चाँडो महसुस गर्लान होइन, गरिसकेका छन्।
ए
यदि जनताले गणतन्त्र चाहेको भएदेखि राजा गाउँ गाउँ जान सक्थ्यो भने यसलाई प्राविधिक रूपले व्यवस्थापन गर्ने कुरा आफ्नो ठाउँमा छ। तर पनि के भने तपाईँलाई भोक चाहिँ लागेको छ, थालभरि खाना पनि पस्केर राखिदिएको छ भने खाना त आफैले मुखमा हाल्नु पर्यो नि, भात त पस्दैन। र कहिलेकाहीँ भात खाँदाखेरि दाँतले जिब्रो पनि टोक्छ, त्यतिखेर दाँत फुकाल्ने कि जिब्रो झिक्ने त? त्यो व्यवस्थापन चाहिँ गर्नुपर्छ। यसैले यो बेला आइसक्यो होइन, बेला ढिलो भइसक्यो।
तर
हिजो पञ्चायतमा काम गरेका व्यक्तित्वहरू दलविहीनताको आधारमा अब राजाले मनोनित गर्थे होला, के गर्थे होला, राष्ट्रिय पञ्चायत पुग्थे होला, मन्त्री सन्त्री हुन्थे होला, अनि मात्रै जानिन्थ्यो। अब जस्तै अहिले भन्नुहोस् न, एक थरी हिजो त एउटा राजा थियो, 2 3 4 जना 5 10 15 जना राष्ट्रिय पञ्चायतमा मनोनित गर्थ्यो होला, अप्पर हाउसमा मनोनित गर्थ्यो। अहिले नेपाली जनताले 275 को प्रतिनिधि सभामा 165 जना मात्रै रोज्छन्, 110 जना कहाँबाट आउँछ?
समानुपातिकबाट आउँछ।
अहिले हरेक राजनीतिक दलमा राजा राख्नुभयो तपाईँले।
राजाले त हिजो श्रीमतीलाई त संसदमा पठाएनन् यार। शेरबहादुर देउवाजीहरू के के गर्दै हुनुहुन्छ हामी हेरिराखेका छौँ। ए बाबा, अनि ज्ञानेन्द्रले यो किन नभन्ने लु भन्नु त मलाई। तपाईँ प्रधानमन्त्री प्रधान न्यायाधीश भएर म प्रधानमन्त्रीलाई तैँले किन अदालतको अवहेलना गरिस् भनेर पुर्जी काट्नु भएको छ। पुर्जी काटेको भोलिपल्ट तपाईँ र म सँगै बसेर बैठक गरेका छौँ, कसलाई नियुक्ति गर्ने यार? संसारमा जति पनि राजनीतिक परिवर्तन हुन्छन् त्यसलाई व्यवस्थापन गर्ने दस्तावेज संविधान हो, होइन? गणतन्त्र ल्याएको पनि त संविधान हो, राजतन्त्र पनि संविधानमा थियो।
हो हो।
त्यसैले संविधान आफै अहिले संवैधानिक परिषदको जे व्यवस्था हामीले गऱ्यौँ, संविधान आफै तपाईँले त्यस्तो बनाउनु भएको छ। अब न्यायालयको शुद्धता खोज्नुहुन्छ।
यति बेला हामीसँग संवादको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद,
पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा अथवा पूर्व सन्ध्यामा भनौँ, अस्ति 6 गते देशवासीका नाममा एक ढङ्गको सम्बोधन गर्नुभयो होइन। उहाँले खास गरी वर्तमान राजनीतिक शक्तिहरूले जनअपेक्षा अनुसार काम नगरेको र जनताले चाहिँ हामीप्रति आश देखाएको र त्याग गर्नु सामान्य कुरा होइन, त्याग कहिलेकाहीँ महान हुन्छ तर त्यागलाई कमजोरी नठानियोस् भन्ने हिसाबले चेतावनीको भाषा पनि प्रयोग गर्नुभएको छ। यिनी तिमीहरू सच्चिएन भने अब हामी अगाडि बढ्छौँ है भन्ने सन्देश पनि भनेर कतिपयले एक ढङ्गले विश्लेषण गरिरहेका छन्। ज्ञानेन्द्र शाह पूर्व राजाको त्यो सन्देशलाई, त्यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ अधिवक्ता चाहिँ यहाँले?
धन्यवाद।
हजुर।
पहिलो कुरा त यो हाम्रो राष्ट्रिय राजनीति हेरेरै पनि मलाई उद्वेग लाग्छ। देशमा गणतन्त्रको कार्यान्वयन गऱ्यौँ भनेको 16 वर्ष भयो। यो संविधान जारी भएको पनि 2072 असोज 3 गतेले 9 वर्ष भयो। अझै पनि हामी नेपालमा राज संस्थाको बारेमा छलफल गरिराखेका छौँ। यो नेपाली जनताले गणतन्त्र लिएर आएका हुन् कि होइनन् भन्ने एउटा प्रश्न यहाँ छ।
हो।
र अर्को कुरा, म आम सञ्चारलाई, हालाकि यो मेरो आम सञ्चार पनि नेपाली नै हो भन्ने लागेर निवेदन गर्दैछु, यो देशमा प्रजातन्त्र भन्ने बित्तिकै विधिको शासन, वाक अभिव्यक्ति स्वतन्त्रता, यी सम्पूर्ण कुराहरू त्यसभित्र समेटिन्छन्।
हो।
नेपालमा नेपाल राज संस्थाबिनाको नेपाल हुन सक्ला? पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 आजभन्दा लगभग 300 वर्ष अगाडि यो राष्ट्रको एकीकरण गर्दा पृथ्वीनारायण शाह एक्लैले त गरे होइन नि। त्यसमा त सम्पूर्ण तपाईँ हाम्रा पिता पूर्वजहरूको यो राष्ट्र निर्माणमा योगदान छ। उनीहरूले बनाइदिएको नेपाल, राजाको नेतृत्वमा उनीहरूले बनाइदिए। त्यसकारण राज संस्था बिनाको नेपाल पनि म परिकल्पना गर्न सक्दिनँ। त्यसै गरेर यो पछिल्लो पटकको कुरा जिज्ञासा राख्नु भएको छ आदरणीय पत्रकार महोदय, फेरि पनि जिम्मेवारीका साथ र संवेदनशीलताका साथ 104 वर्षको जानिया निरङ्कुश शासनको अन्त्य गर्नमा नेपालको राज संस्थाको सक्रिय र निर्णायक भूमिका छ कि छैन? र जुन देशको प्रजातन्त्रको आविर्भाव नै राजा र पार्टी तत्कालीन जे भन्नुहोस् नेपाली काङ्ग्रेस जनताको सक्रियतामा प्रजातन्त्र स्थापना भयो भने राज संस्था बिनाको प्रजातन्त्र दिवस कस्तो होला यो देशमा?
हो। ए प्रश्न उठ्यो होइन।
अनि नेपाली सेना, त्यो नेपाली सेना हिजो टुँडिखेलमा प्रजातन्त्र दिवस मनाइरहँदा यो देशका अब राष्ट्रपति दलपति के के छन् लगायतका प्रधानमन्त्रीहरू जानुभयो।
सेनाको परमाधिपति राष्ट्रपति।
अनि सेनाको परमाधिपति चाहिँ राष्ट्रपति तपाईँले भन्नुभयो, तर नेपाली सेनाको गठन र सञ्चालन र निर्माण त।
राज संस्थाबाटै भयो।
हो।
यसै कारणले गर्दाखेरि अहिले नेपाली सेनाको परमाधिपति भनेर प्राविधिक तवरले तपाईँलाई जे भनौँला भन्नुहोस्, तर मैले चाहिँ निवेदन गर्न खोजेको विषय के हो भने यो देशको सेनाको सेना दिवस महाशिवरात्रि र यो राष्ट्र निर्माण गर्दा राजाको क्रियाशील नेतृत्वमा हाम्रा पूर्वज हाम्रा सैन्यहरूले आर्जन गरेको यो भूमि भने राजाकै सक्रिय नेतृत्वमा सक्रिय क्रियाशीलतामा प्रजातन्त्र आएको। हिजो त्यो नेपाली सेनाले राजा बिनाको प्रजातन्त्र कस्तो मनायो होला?
ज्ञानेन्द्र शाह पूर्व राजाले पनि त्यसो भए 6 गते आफ्नो सन्देश मार्फत 7 गते प्रजातन्त्र दिवसको अवसरमा चाहिँ राज संस्थाको राजतन्त्रको पनि भूमिका थियो, त्यो हिसाबले मलाई स्पेस दियोस् भन्न पनि खोज्या हो। त्यसो भए एक दिन अगाडि जे ढङ्गको वक्तव्य दिनुभयो नि उहाँले।
अब एकैछिन एकैछिन मैले चाहिँ पहिले सैद्धान्तिक कुरा निवेदन गर्दैछु। म व्यावसायिक रूपले पनि वकिल मान्छे, कानुन व्यवसायी मान्छे।
हो हो
मैले त मलाई रिस उठ्यो, मलाई मन पर्यो, मलाई मन परेन भन्दैमा जथाभावी बोल्नु भएन नि।
हो
मैले बोलेका कुरामा मेरो आधार, कारण र तर्कहरू चाहियो।
हो
र फेरि अब अर्को कुरा, अहिले राजा ज्ञानेन्द्रको बारेमा मैले तपाईँहरूसँगै धेरैचोटि भनेको छु, आम संसारमा भनेको छु, राजा पूर्व हुँदैन। यदि ज्ञानेन्द्र पूर्व राजा हुन् भने वर्तमान राजा को हो त? यस कारणले गर्दाखेरि राजा पूर्व पनि हुँदैन। र अर्को कुरा, अहिले राजा ज्ञानेन्द्र जुन हिसाबले जहाँ जहाँ घुम्या होलान् अथवा देश विदेश आउने जाउने जे जे गतिविधि गरिराखेको होला, त्यो राजाको अघि र पछि हिँड्ने पछुवाहरू ती नेपाली सुरक्षा दस्ताका, सुरक्षा बलका कर्मचारीहरू छन्।
हो।
ती सुरक्षा बलका कर्मचारीहरूलाई म जस्तो राजावादी अथवा अरू कुनै अरू आम सञ्चारका मान्छेहरू पनि, उनीहरू हामी सबै यो संविधान अन्तर्गत अहिले गणतन्त्रमा छौँ भन्छौँ। हामीले राज्यलाई गणतन्त्र अन्तर्गत कर तिरेका छौँ। गणतन्त्रको देशमा राज संस्थाको अघि र पछि राजाको सेक्युरिटी गार्ड भएर हिँड्ने तिनीहरूलाई गणतन्त्रले तलब खुवाउन मिल्छ?
ए त्यहाँ पनि प्रश्न उठ्छ होइन, जबरजस्त।
होइन। तपाईँले गणतन्त्रको सम्वर्धनका लागि कर तिर्नु भएको छ कि तपाईँले राज संस्थाका लागि कर तिर्नु भएको छ? होइन। तपाईँले गणतन्त्र ल्याउनु भयो भनेपछि त राजा ज्ञानेन्द्रको नाउँमा अथवा जे जे राज्य सत्ताबाट जे आर्थिक सहयोग जे जे दिएको होला त्यो त सबै राज संस्थालाई दियो नि। यो देशमा गणतन्त्र छ कि राजतन्त्र छ? अब अर्को कुरा, यसैले राजा त्रिभुवनको नेतृत्वमा प्रजातन्त्र र राजा निरङ्कुश भन्ने जे कुरा भन्ने गरिन्छ,
ओहो।
पृथ्वीनारायण शाहले के भने भने मेरो विचार त विराज बखेतीलाई कज्याई प्रदान गर्ने थियो, तर जनताले कालु पाण्डेलाई भने र मैले कालु पाण्डेलाई कज्याई प्रदान गरेँ भनेपछि योभन्दा ठुलो राज संस्थाको प्रजातन्त्र के हेर्नुहुन्छ तपाईँ? अहिले पनि हामीले भोट हालेर जो जो मान्छे संसदमा अथवा जे जेमा आउनु होला, प्रधानमन्त्री हुनुहोला, त्यो जनताले रोजेको होइन भने। यसै कारणले गर्दा प्रजातन्त्र युग अनुसार नाम परिवर्तन भयो होला, तर नेपाल राष्ट्रको निर्माण गर्दा पृथ्वीनारायण शाह नै प्रजातन्त्रवादी थिए, त्यस अन्तर्गतको यो मुलुक
मान्छे तपाईँकै भाषा सापट लेख्दा मैले पनि राजा ज्ञानेन्द्र नै भने, राजा ज्ञानेन्द्रको ठ्याक्कै सन्देश चाहिँ के हो अधिवक्ताजी तपाईँको बुझाइमा?
हो। अब राजा ज्ञानेन्द्रले के भने भने, हुन त राजगद्दी परित्याग गर्दा म गद्दीहीन राजा भन्छु, राजगद्दी परित्याग गर्दा नेपाली जनताको नासो नेपाली जनतालाई सुम्पिए भनेको छ।
हो
भनेपछि नेपालको श्रीपेज राज संस्था युरोप अमेरिकाबाट अब अहिले जस्तै डोनाल्ड ट्रम्पले नेपालमा सङ्घीयता कार्यान्वयन गर्नका लागि युएसएडले दिएको अरबौँ सम्पत्ति अहिले रोकिदिए।
हो $10 मिलियन भनेर घोषणा गरे उनले।
भने जस्तै नेपाली जनताको नासो नेपाली जनतालाई सुम्पिए भनेर मैले अहिले आम सञ्चारको साथीहरूसँग एक ओहोरो कुरा गर्न पाएको छु भनेर होइन कि हामी बहस गर्न सक्छौँ। अहिलेको संविधानमा तपाईँले के लेख्नुभयो? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भन्नुभयो।
हो,
भनेपछि त्यो सम्प्रभु सत्ता ज्ञानेन्द्रमा निहित छ कि छैन? त्यो सम्प्रभु सत्ता तपाईँमा होला, ममा होला, उसमा होला। हामी सबै सम्प्रभु जम्मा भएर कसैलाई मतदानको माध्यमद्वारा अथवा जेको माध्यमद्वारा राज्य सत्ता चलाउनलाई अख्तियारी दिने न हो। तपाईँ हामी सबै सम्प्रभु। यसकारण राजाले के भने भने देशको भलो होस् भनेर मैले गद्दी परित्याग गरेँ।
छोडिदिए मैले।
हालाकि मैले अब राजाले भने मैले राजालाई सिकाउन खोज्या होइन, तर जनताको भलो होस् भनेर राजगद्दी त्याग गरे होइन। नेपाली जनताको नासो त्यो राजगद्दी, त्यो राज संस्था नेपाली जनतामा निहित छ भनेर तपाईँहरूलाई सुम्प्या हो। अब अहिले नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्नुहुन्छ। मलाई त पीडा लाग्छ आम सञ्चारमा कुरा गर्दा। नेपाल हाम्रो रहला कहाँ, नेपाली नरहे। यो राज्य व्यवस्थाले भुटानी शरणार्थी बनाएर नेपाली बेचेर खान्छ। आज पनि हामी हेर्दैछौँ हजारौँ घरेलु कामदारहरू पठाउनका लागि कोसँग सल्लाह भयो, कोसँग परामर्श भयो, कोसँग गतिविधि भयो भनेर राज्यले भनेको छ। नेपाली नै नेपालभित्र भएनन् भने यो देशको राष्ट्रियता कसले बचाउँछ? यसकारण राजाले के भने भने सबैलाई समेटेर जाने राष्ट्रिय अभियानमा नेपाली जनताको साथ सङ्गत सहयोग चाहियो, किनभने देश अत्यन्त दुर्घटनाग्रस्त स्थितिमा छ भन्ने कुरा त
होइन, उहाँको सन्देश थियो म अब जिम्मेवारी सम्हाल्न अगाडि तयार छु भन्न खोज्नु भयो उहाँले।
हो। उहाँले राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम गर्ने हो भने देशको समृद्धि र उन्नतिका लागि हामीलाई साथ दिनुहोस् भनेपछि अब राष्ट्र जोगिएको छ कि छैन? अब नागरिकता लगायतका कैयौँ आदि इत्यादि हामीले हेरेका छौँ, महाकाली सन्धि हामीले हेरेका छौँ, 12 बुँदे समझदारी कहाँबाट भएर आयो त्यो कुरा हेरेका छौँ, बिआरआई र एमसिसीको बारेमा जे जति वाद विवाद भयो, अहिले एमसिसीको बारेमा अमेरिकाले जे कुरा गर्यो त्यो सबै कुरा हामीले हेरेका छौँ।
एमसिसी पनि फिर्ता गर्ने कुरा आयो होइन।
गर्दा गर्दै अब देश बाँकी रह्यो र यो सबै कुराको कारक को हो त भने त राज्य सत्तामा बसेको मान्छेहरूले जवाबदेही र जिम्मेदारी त लिनु पर्यो। होइन भनेदेखि यो प्रकृति लम्सालवाला जे अत्यन्त पीडादायी जे घटना हामीले हेऱ्यौँ अथवा सुन्यौँ, भोगिराखेका छौँ, यस्ता खालका गतिविधिबाट देशलाई मुक्त गर्नका लागि कसले गर्ने?
हो,
हुन त कसैले एक्समा अलि ठट्टाको भाषामा लेखेको थियो, नेपालको राजधानी कहाँ हो भनेर सोधेको, स्विजरल्यान्ड भनेर भनेछ अर्को साथीले। अब यो अब कतिजनाले बुझ्छन् त हुन त दुनियाँले बुझ्छ होला। त्यतिखेर राज संस्थाको विरुद्धमा आन्दोलन गर्दा पम्फा देवीले नेपालको सम्पूर्ण सम्पत्ति स्विस ब्याङ्कमा लगेर राखेको छ अथवा ऐश्वर्य महारानीले भनेर भन्थे। तिनै महारानीले बनाएका बाल मन्दिरहरू अहिले बेचेर खाँदैछन् त हामी हेर्दैछौँ र तिनैको निरन्तरता राखौँ भनेर राजा ज्ञानेन्द्रको यो सम्बोधन। तर मैले के जोड्न खोजेको भने त्यतिखेर राज संस्था हुँदाखेरि चाहिँ महारानीको नाउँबाट सम्पूर्ण सम्पत्ति विदेश लगेर थन्क्याएको छ भन्दा त्यतिखेरको राज संस्थाले कुनै नेतालाई पक्रेर थुनेन। तर केपी शर्मा ओलीजीले कम्बोडियामा 21 करोड डलर थुनेको राखेको छ भन्दा ती अभियन्ताहरू कहाँ जेलमा बसिरहेका छन्। यसै कारण देशलाई राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको सूत्रमा आबद्ध गर्न पनि राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था चाहियो।
त्यो ढिलो चाँडो नेपाली जनताले महसुस गर्ला नि, बुझ्ला?
म गर्लान् होइन, नेपाली जनताले त्यो कुरा ढिलो चाँडो महसुस गर्लान् होइन, गरिसकेका छन्।
ए
कार्यान्वयन के होला त्यो आफ्नो ठाउँमा छ, हेर्दै जाउँ। तर होइन भने गणतन्त्रको राज्य व्यवस्था तपाईँ गद्दीहीन अथवा जे जे भन्नुहोस् तपाईँ गरिसकेको। र अहिले पनि काङ्ग्रेस एमाले माओवादीलाई चुनावमा मत हाल्ने जनता राजा ज्ञानेन्द्र पोखरा घुम्न जाँदा अथवा कहीँ घुम्न जाँदा हेर्नुहोस् त श्री 5 ज्ञानेन्द्रलाई फल्ना ठाउँमा स्वागत छ कि तिनै जनता होइन। यदि जनताले गणतन्त्र चाहेको भएदेखि राजा गाउँ गाउँ जान सक्थ्यो भने यसलाई प्राविधिक रूपले व्यवस्थापन गर्ने कुरा आफ्नो ठाउँमा छ। तर पनि के भने तपाईँलाई भोक चाहिँ लागेको छ, थालभरि खाना पनि पस्केर राखिदिएछ भने खाना त आफैले मुखमा हाल्नु पर्यो नि, भात त पस्दैन। र कहिलेकाहीँ भात खाँदाखेरि दाँतले जिब्रो पनि टोक्छ, त्यतिखेर दाँत फुकाल्ने कि जिब्रो झिक्ने त? त्यो व्यवस्थापन चाहिँ गर्नुपर्छ। यसैले यो बेला आइसक्यो होइन, बेला ढिलो भइसक्यो।
तर यो राज संस्थाको एजेन्डा बोक्नेहरू पार्टीले किन मत चाहिँ उल्लेख्य प्राप्त गर्दैन अधिवक्ताज्यू, यसमा के छ?
अब अलिक चाहिँ एउटा कुरा के छ भने हिजो पञ्चायतमा काम गरेका व्यक्ति व्यक्तित्वहरू दलविहीनताको आधारमा अब राजाले मनोनित गर्थे होला, के गर्थे होला, राष्ट्रिय पञ्चायत पुग्थे होला, मन्त्री सन्त्री हुन्थ्यो होला, अनि मात्रै जानिन्थ्यो। अब जस्तै अहिले भन्नुहोस् न एक थरी, हिजो त एउटा राजा थियो, 2 3 4 जना 5 10 15 जना राष्ट्रिय पञ्चायतमा मनोनित गर्थ्यो होला, अप्पर हाउसमा मनोनित गर्थ्यो। अहिले नेपाली जनताले 275 को प्रतिनिधि सभामा 165 जना मात्रै रोज्छन्, 110 जना कहाँ बनाउँछ।
समानुपातिकबाट आउँछ।
अब तपाईँले समानुपातिक भन्नुभयो, अब हामी समानुपातिक तपाईँले मत दिनुभयो, नेपाली जनताले मत दिए, म 50,000 भोट पाएर चुनाव जितेँ। अनि त्यही पार्टीको एउटा मान्छे नेपाली जनताको अनुहार पनि देखाएको छैन, पार्टीको आशीर्वाद पाएर त्यसलाई समानुपातिक भनेर तपाईँले राखिदिनु भयो। मन्त्री हुनु पर्यो भने नि मभन्दा अगाडि त्यो मन्त्री होला। त्यो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता हो।
राष्ट्रिय सभामा हेर्नुहोस् त, अस्ति पोखरामा दुर्घटना भएको बेलुन को त्यो भनौँ न पड्कियो नि, त्यहाँ काठमाडौँ महानगरका मेयर भन्दै बोल्दै हुनुहुन्थ्यो एकजना, अब पोखरामा घटना घटेका छन्, पोखरा महानगरको मेयर घाइते भएको छन्, अर्थमन्त्री विष्णु पौडेल घाइते भएको छन्, उनी भन्दैछन् काठमाडौँ महानगर मेयरलाई स्वास्थ्य लाभको कामना गर्दछु भन्दै थिए। भाइरल भयो नि, तपाईँले नि हेर्नुभयो होला नि।
अनि मैले के निवेदन गरेको भने यसैले गर्दाखेरि अहिले हरेक राजनीतिक दलमा राजा राख्नुभयो तपाईँले। राजाले त हिजो श्रीमतीलाई त संसदमा पठाएनन् यार, शेरबहादुर देउवाजीहरू के के गर्दै हुनुहुन्छ हामी हेरिराखेका छौँ। योग्यता होला, क्षमता होला, तपाईँ नेपाली जनताको अभिमत लिएर आउनुभयो।
त्यही त, समानुपातिक सांसद बन्नुभयो।
र फेरि के भने यसै कारणले गर्दाखेरि नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ताको योभन्दा ठुलो मजाक अर्को के हुन्छ? एक। र अर्को कुरा फेरि म निवेदन गरौँ, म एउटा कानुन व्यवसायी मान्छे, अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश लगायत संवैधानिक पदहरूमा नियुक्ति संविधान बमोजिम संवैधानिक परिषदले गर्छ।
हो
संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, अब 6 जना हुन्छन्, राष्ट्रिय सभा, प्रतिनिधि सभा छोडिदेऊ।
हो हो हो
तर अहिले गिरिबन्धु टी स्टेटको मामिलामा
हो
सर्वोच्च अदालतले त्यो गिरिबन्धु टी स्टेटको त्यो जग्गा सग्गा बाँड्ने जे काम कार्यवाही गर्ने जे काम गरेका छौ केपी शर्मा ओलीजी तिमीले, त्यो चाहिँ यो भूमि सम्बन्धी ऐन तिमीले गरेको संशोधन हामीले असंवैधानिक भन्यौँ, त्यसलाई कार्यान्वयन गर भनेर अदालतले गरेको फैसला 2/3 सरकार जो भन्छ, हालाकि अब फेरि त्यो पाटोमा कुरा गर्नु पऱ्यो भने अर्को पाँच घन्टा छलफल हुन्छ।
हो हो हो
2/3 सरकार जो एउटा अध्यादेश पास गर्न सक्दैन अनि त्यसलाई यो फैसला कार्यान्वयन गरेन भनेर मानहानिको मुद्दा अदालतमा हालेको छ।
हो हो
तपाईँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश, प्रधानमन्त्रीले अदालतको फैसला कार्यान्वयन गरेन भनेर अदालतको अवहेलनामा तँलाई किन कारबाही नगर्ने भनेर प्रधान न्यायाधीश तपाईँ उसलाई पुर्जी काट्नुहुन्छ।
हो
संवैधानिक परिषदको बैठकमा न्यायाधीश नियुक्ति गर्ने त्यो प्रधान न्यायाधीश र त्यो प्रधानमन्त्री सँगै बसेर मान्छे नियुक्ति। ए बाबा, अनि ज्ञानेन्द्रले यो किन नभन्ने लु भन्नु त मलाई। तपाईँ प्रधानमन्त्री प्रधान न्यायाधीश भएर म प्रधानमन्त्रीलाई तैँले किन अदालतको अवहेलना गरिस् भनेर पुर्जी काट्नु भएको छ।
पुर्जी काटेको भोलिपल्ट तपाईँ र म सँगै बसेर बैठक गरेका छौँ, कसलाई नियुक्ति गर्ने यार? हो, यो जस्तो प्रजातन्त्रको मजाक नेपाली जनताले कति सहने, कति हेर्ने।
कसरी? नेपालको न्यायिक प्रणाली नै अलिकति अस्पष्ट, झन्झटिलो अथवा अव्यवहारिक छ होइन?
ए मित्र, the constitution itself is a political document. संसारमा जति पनि राजनीतिक परिवर्तन हुन्छन् त्यसलाई व्यवस्थापन गर्ने दस्तावेज संविधान हो, होइन? गणतन्त्र ल्याएको पनि त संविधान हो, राजतन्त्र पनि संविधानमा थियो।
हो,
त्यसैले संविधान आफै, अहिले संवैधानिक परिषदको जे व्यवस्था हामीले गऱ्यौँ, संविधान आफै तपाईँले त्यस्तो बनाउनु भएको छ। अब न्यायालयको शुद्धता खोज्नुहुन्छ, अदालतले त जनयुद्ध दिवसै हुँदैन भन्यो। पुष्पकमल दाहालजी भन्नुहुन्छ हाम्रो नेतृत्वमा 17,000 मान्छे मारेर गणतन्त्र आयो, नभएदेखि तेरो यो अहिले सर्वोच्च अदालत देश गणतन्त्र हुन्थ्यो भन्नुहुन्छ। खोइ त उनीहरूले ल्याएकोले उनीहरूले हुँदैन, कहाँ खोज्ने? त्यसैले नेपाली जनताले अब राष्ट्र जोगाउनका लागि यो सम्पूर्ण गतिविधि गर्नका लागि, जस्तै भन्नुहोस् राजा ज्ञानेन्द्रले जतिसुकै निरङ्कुश भन्नुहोस् तपाईँहरू, म प्रमाणका साथ भनौँ, राजा ज्ञानेन्द्रले राज्य सत्ता सम्हालेपछि भ्रष्टाचार छानबिन गर्नका लागि शाही आयोग बनाए। शाही आयोग बनाउँदाखेरि जोगमेहर श्रेष्ठ पञ्चायतमा त्यत्रो काम गरे मान्छे लगायत शेरबहादुर देउवाहरू को को गरे। यो शाही आयोग त असंवैधानिक हो भनेर सर्वोच्च अदालतमा उजुर पर्यो। राजाले नियुक्ति गरेको न्यायाधीशले हो यो त असंवैधानिक हो भनिदियो। ज्ञानेन्द्रले त सर्वोच्च अदालतको न्यायाधीश निकाले नि त। तर चोलेन्द्र शमशेर जवहराले चाहिँ केपी ओलीले प्रतिनिधि सभा विघटन गरेको गलत हो, शेरबहादुर पुष्पकमल दाहाल प्रधानमन्त्री हुन्छ भनेको, अनि उनीहरू चाहिँ मन्त्री प्रधानमन्त्री भए, चोलेन्द्रलाई चाहिँ निकाल्यो।
त्यो परमादेश दिएपछि
ए कस्तो कस्तो होला भन्नुहोस् न।
भनेपछि यो गृहबन्धु प्रकरण अधिवक्ता जो खासै यो केही हुँदैन यो मुद्दा मामिला भन्नाले अवहेलना मुद्दा जो प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दर्ता भयो र अहिले लिखित जवाब माग गरेको छ प्रधानमन्त्री सहित मन्त्री परिषदको नाममा, यसले खासै त्यति लसारपटार लाउला जस्तो यहाँलाई लाग्दैन? त्यसो भए यो मुद्दाले कतिको
हो, यसैले होइन, यसैले गर्दाखेरि अहिले विधिको शासन कि शासकको विधान? विधिको शासन भन्ने हो भने अदालतको आदेशलाई तपाईँ कार्यान्वयन गर्नुहोस्।
त्यो नैतिक सङ्कटमा पर्छन्?
हो,
त्यसो भए अदालतको आदेश कार्यान्वयन गर भनेर फेरि सर्वोच्चले भन्यो भने प्रधानमन्त्री बसिरहनु नैतिकता रहन्छै रहँदैन प्रधानमन्त्री केपी शर्मा ओलीलाई।
के भन्नु न, भन्नु न, भन्नु न, सबै मान्छेलाई थाहा छ मान्छे नाङ्गो हुँदा कस्तो हुन्छ। लुगा लगाएर हिँड्छौँ हामी, नाङ्गो हुँदा कस्तो हुन्छ त सबैलाई थाहा छ नि। म नाङ्गै हिँडेर के गर्नुहुन्छ, के गर्नुहुन्छ भने? यसकारण नैतिक सङ्कट होइन, विधिको शासन कि शासकको विधान। अहिले अदालतले पटक पटक परमादेश जारी गर्दा पनि तपाईँ दुई तिहाईको सरकार भन्नुहुन्छ, एउटा अध्यादेश चाहिँ पास गर्न सक्नुहुन्न। अनि आफै संवैधानिक परिषदमा बसेर न्यायालयको निर्माण गर्नुहुन्छ, त्यसले दिएको आदेशलाई अवज्ञा चाहिँ गर्नुहुन्छ, अनि गणतन्त्रमा प्रजातन्त्र दिवस मनाउनुहुन्छ। प्रजातन्त्र ल्याउनका लागि राजा पनि थियो, त्यो राजा कहाँ छ कहाँ छ थाहै छैन। यसकारणले यो जस्तो नैतिक सङ्कट होइन, यो जस्तो व्यथिति, विसङ्गति, विकृति, दुराचार, व्याभिचार, अब जे जे छन् खै केही पनि देखिँदैन।
त्योभन्दा अर्को हुन सक्दैन होइन? हस्, यो मात्र संवादलाई अधिवक्ता यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।